यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
धरानका मेयर हर्क साम्पाङ राजनीतिक दल खोल्ने भनेर कसिनु भएको छ, त्यही भएर उहाँ काठमाडौँ आउनुभयो दल खोल्नका लागि भनेर, होइन? उता बालेन शाहले पनि दल खोल्दै हुनुहुन्छ भन्ने बजार हल्ला छ। उहाँहरूले दल खोल्दै गर्दा त्यसको प्रत्यक्ष असर चाहिँ भनौँ न ठुला राजनीतिक दलहरूलाई पर्छ या रासोपा लगायतका दलहरूलाई चाहिँ पर्छ?
हामी नेपालीलाई असर पर्छ।
दलहरूलाई चाहिँ
हामी असर नेपालीलाई परेपछि दलको चाहिँ के मतलब नै, हामीलाई नेगेटिभ असर पर्छ।
कसरी पर्छ?
जतिवटा बेसी पार्टी भए, यो व्यवस्था विरोधी पार्टी जतिवटा भए त्यति नै कम भोटले कङ्ग्रेस र एमाले, उनीहरूसँग कार्यकर्ता बेसी छन्, उनीहरूको के अरे 70 वर्षदेखिको उनीहरूको चाहिँ ग्राउन्ड लेभलमा सम्पर्क छ। त्यो चिज अहिलेको नयाँ पार्टीमा हुन सक्दैन। अघि त पार्टीको भोट घट्छ, anti government, anti establishment, anti व्यवस्था भोट घट्छ। अनि तपाईँ 20,000 भोटले जित्नुहुन्थ्यो पहिले भने अब 10,000 भोटले जित्नुहुन्छ। त्यो 10,000 भोट जुन एन्टी गभर्मेन्ट हो भोट, एन्टी व्यवस्था vote, anti Congress, anti UML vote, त्यो कुनै हर्कमा जाला, कुनै बालेनमा जाला, कुनै स्वतन्त्रमा जाला, अनि कम भोटले जित्ने भयो। अहिले हाम्रो सिस्टम त्यही नै हो, फाइदा छ।
भनेको ठुला दलहरूलाई चाहिँ फाइदा पुग्छ होइन त?
हामीले यही व्यवस्था फेरि भोग्नुपर्छ, त्यही हो नेपाल जनतालाई चाहिँ नोक्सान।
यता दुर्गा प्रसाईले पनि खोल्ने भनेर उहाँले पनि घोषणा गरिसक्नु भएको छ, होइन?
होइन, सबै मिलेर एउटा जोइन्ट चाहिँ एउटा कुनै अर्गनाइजेसन गठबन्धन बनायो भने त्यो चाहिँ यो व्यवस्था यो पुराना पार्टीलाई हराउन सक्छ। व्यक्तिगत बेग्ला बेग्लै लड्ने हो भनेदेखि कङ्ग्रेस र एमाले नै आउँछ, त्यो लेखेर राख्नुहोस्।
एकै ठाउँमा तपाईँले भनेको जस्तो दुर्गा प्रसाई या हर्क साम्पाङ या बालेन शाह या अरू जो जो उहाँहरू एकै ठाउँमा बसेर भनौँ न त्यो अर्को राजनीतिक दल खोल्ने सम्भावना कतिको देख्नुहुन्छ?
म देख्दिनँ।
देख्नुहुन्न।
किन भन्नुहुन्छ भने अहिले हामी यो तपाईँहरूको यो टेक्नोलोजी आएको करिब 3 वर्ष, प्रमिनेन्स पाएको, यसले इम्पोर्टेन्स पाएको 3 वर्ष जति भयो होला, होइन? पोहोर सालको स्थानीय इकाइदेखि यसको महत्त्व सबैले बुझ्न थाले। अघि मैले जतिजनाको कुरा सुनेको छु सबैलाई प्राइम मिनिस्टर हुनु परेको छ। अहिले हेर्नुहोस् त, स्वतन्त्र पार्टीमा रवि लामिछानेलाई प्राइम मिनिस्टरै हुनु परेको छ। उसका कार्यकर्ताले नेक्स्ट प्राइम मिनिस्टर रवि लामिछाने बाहेक अर्को चिज केही भनेको छ छैन। अब के अरे हाम्रो स्वर्णिमलाई पनि प्राइम मिनिस्टरै हुनु परेको छ, शेरबहादुरलाई प्राइम मिनिस्टरै हुनु परेको छ, एमालेमा जो छ उसलाई पनि प्राइम मिनिस्टरै हुनु परेको छ। अनि कोही दबेर कसैको अन्डरमा न बालेन बस्न तयार छन्, राजावादी तयार छैनन्, हिन्दूवादी तयार छैनन्, अनि हर्क तयार छैनन् भनेपछि एउटा प्राइम मिनिस्टरको पोस्टमा तपाईँले चाहिँ झगडा गर्न थाल्नुभयो भनेदेखि तपाईँहरू कुटाकुट गर्नुहुन्छ, अर्कोले त्यो कुर्सी बोकेर जान्छ। त्यो त प्र्याक्टिकल कुरा हो नि त, मैले कुनै गफ हाँकेको त होइन।
यस्तो चाहिँ हुन सक्ला कि नसक्ला त? जस्तो ल उहाँहरू एक ठाउँमा आउनु भएन, होइन? उहाँहरू मध्येकै कुनै एउटा दल भनौँ न, कुनै एउटा दलले चाहिँ त्यो ठुला राजनैतिक दलहरूप्रतिको वितृष्णाको जो मत हुन्छ नि त्यसलाई चाहिँ पुरै आफूतिर आकर्षित गर्न सक्ने त्यो सम्भावना देख्नुहुन्न?
त्यो रवि लामिछानेलाई त्यो वातावरण रवि लामिछानेले बिगारिदिए। 21वटा सिट त दिएको थियो नि त, त्यो 21वटा सिट खेर गयो भन्ने कुरा त बुझिसके। अब तपाईँले एउटालाई 10वटा दिनु होला, एउटालाई अर्कोलाई 10वटा दिनु होला। तपाईँ के सोच्नुहुन्छ भनेदेखि मैले दिएँ यसलाई, अब यसले चाहिँ बहुमत ल्याउला या विरोध गर्ला भनेर चाहिँ तपाईँले जुन आधारले दिनुहुन्छ त्यो आधार चाहिँ यिनीहरू नेपालीमा हुँदो रहेछ, यिनीहरू पोलिटिसियन होइन भन्ने कुरा त यो 3 वर्षमा त रवि लामिछानेले देखाइदिइसकिहाले नि। त्यो विश्वास छैन यिनीहरूमाथि, किनभने यिनीहरू पोलिटिसियनै होइन भने कुन चाहिँ पार्टीको चाहिँ ग्रास रुट लेभलमा चाहिँ कन्ट्याक्ट भएर उनीहरूको कुरा समातेको छ। एउटा यो सबै मध्येमा एउटा दुर्गा हो, तर उसले एउटै चिज मात्रै समातेको छ, ऊ ब्याङ्कको लोन र के अरे सहकारीको लोन मात्रै भन्छ, त्यो बचतकर्ताको त कुरै गर्दैन। अनि बचतकर्ता बेसी छन् कि लोन खाने बेसी छन् भन्नुहोस् त? 75 लाखले त्यहाँ पैसा राखेको छ र त 1 लाखले खायो होला नि त। त 75 लाखको सेवा गर्नुपर्ने कि 1 लाखको भोटले जित्नुहुन्छ तपाईँ? यो कमन सेन्स पनि छैन तपाईँलाई। दुध किसानको पैसा माग्नुपर्ने हो कि होइन? उखु किसानको हेर्नुपर्ने हो कि होइन? मिटर ब्याजीको हेर्नुपर्ने हो कि होइन? यी सबै चिज तपाईँ किसानको कुरा नगर्ने, किसानको हकको कुरा नगर्ने, मलाई बहुमत ल्याइदेऊ म यो गरिदिन्छु, कोही 20 लाख मिना गरिदिनेछन्। मिना त खाएको को पो मिना हुन्छ त, दिएको पनि कहीँ मिना हुन्छ? मैले तपाईँलाई पैसा राख्न दिएँ, त्यसको हिसाब किताब छैन, तपाईँले पैसा खाइदिनु भयो, तपाईँलाई चाहिँ मिना दिनुपर्ने मैले। अनि यस्ता बकमफुसे कुरा गरेर अहिले 21औँ सदीमा तपाईँहरूले मान्छेलाई चनाखो पारिदिनु भएको छ। हामीले बेकुफ बनाउन सक्दैनौँ। हामीले नै, म जस्तो मान्छेले, म भोट माग्थेँ पनि, भोट दिन्थेँ पनि, होइन। मैले जब बालिक मताधिकार भयो त्यस बेलादेखि म भोट दिएको मान्छे हुँ नि त म है। मैले त 15 सालको चुनाव देखेको छु। अब तपाईँ त जन्मिनु भएको थिएन। मलाई त्यो दिन झलझली याद छ, बिपी मेरो घरमा आउनु भएको थियो। मेरो काका सुरेन्द्र बहादुर बस्नेत बुद्ध एयरको मालिक, उहाँ अलि बितिसक्नुभयो, उहाँले स्वतन्त्र पार्टी खोल्नु भएको थियो। यस्तै राजाले चाहिँ को भनाइमा लागेर हाम्रो भूपाल मान्झी हुनुहुन्थ्यो, भूपाल मान्झीले भनेर खोलेको थियो। अनि बिपी आएर के भन्नुभयो भनेदेखि सुरेनजी भोजपुरमा त्यतिखेर पढे लेखेको मान्छे हुँदैन थियो, हेर्नु कम हुन्थ्यो, हामी त भोजपुरको, भोजपुरमा तपाईँ लडिदिनुहोस् कङ्ग्रेसको टिकटबाट भनेर भन्नुभयो। मेरो काकाले के भन्नुभयो भनेदेखि होइन सानदाई, मैले त पार्टी खोल्थेँ, स्वतन्त्र पार्टीको अध्यक्ष भएपछि त उहाँले लड्नु पऱ्यो, भोजपुरमा लड्नुभयो। बिपीले के भन्नुभएको थियो भने तपाईँ आर्मचेयर पोलिटिसियन हो सुरेनजी, तपाईँलाई ज्ञान छ, पढ्नु भएको छ, बुद्धि छ, सब चिज छ, तर तपाईँले जनताको नब्ज समात्न सक्नु भएको छैन, तपाईँ फकाउन सक्नुहुन्छ, चित्त बुझाउन सक्नुहुन्न। यो बिपीको शब्द हो, मैले बनाएको होइन, मेरो कानले सुनेको। म त्यतिखेर 13 वर्षको थिएँ, बुझ्थेँ नि, म त 10 क्लासमा पढ्थेँ, 10 क्लासमा पढ्थेँ म। मैले त 13.5 वर्षको उमेरमा मेट्रिक गरेको मान्छे हुँ। हाम्रो टाइममा मेट्रिकमा भारतमा पढ्दाखेरि धेरै सब्जेक्ट पढ्नुपर्थ्यो। म 7 वर्षको उमेरदेखि न्युज, अङ्ग्रेजी न्युज, बिबिसी न्युज सुनेर बुवालाई इन्टरप्रेट गर्थेँ म। इङ्ग्लिस न्युज पेपर पढेर न्युज म सम्झाउँथेँ बाउलाई। त्यस कारणले मलाई अलिकता इन्ट्रेस्ट भएको। म त त्यो दुनियाँ देखेको छु। यहाँ त्यसै एउटा नारा लिँदैमा जनता फर्किन्छ? जनताले त 35 वर्ष धोका खाइसक्यो। अहिले एउटा चिज चाहिँ बडा राम्रो भएको छ, हेर्नुहोस् रोहितजी, के भएको छ भने अब मासु पैसाले भोट किन्न पाइँदैन। यिनीहरूले के बुझिसके, त्यो एक दिनको भोटले गरिदिँदाखेरि अहिले उनीहरूको छोरा नातिले दुःख पाए त्यो एक दिनको सुखले। हेर्नु, त्यो कुरा सबैले बुझिसके अब। त्यसकारण उनीहरू एउटा सोचेर आफ्नो छोरा नातिको आधारमा, भविष्यको आधारमा उनीहरूले भोट हाल्छन्। अगर त्यस बेला सही किसिमको वातावरण भएन, सही किसिमको पार्टी भएन, सही किसिमको नेतृत्व भएन भने मलाई के लाग्छ भने पार्टीभन्दा स्वतन्त्र उम्मेदवार बेसी होला, स्वतन्त्र उम्मेदवार बेसीले जित्ला, त्यस्तो अवस्था हुनसक्छ। किनभने कङ्ग्रेसमाथिको विश्वास छैन, एमालेमाथिको विश्वास छैन।
यस्तो भयो भने के होला, मैले यहाँलाई रोकेँ। जस्तो ल हर्क साम्पाङले दल खोल्ने उहाँले घोषणा गरिसक्नुभयो होइन, यता दुर्गा प्रसाईले घोषणा गरिसक्नुभयो, बालेन शाहको पनि गाईगुई छ, उहाँहरू चाहिँ ल मिलेर दल खोल्नुभयो भनेदेखि चाहिँ त्यो एक प्रकारको आशा जनतामा जागृत हुन सक्छ कि सक्दैन?
हेर्नुहोस्, तपाईँले कुनै चिज पानीमा घोलाउनु भयो भने कुनै घुल्छ होइन, कुनै घुल्दैन होइन। त घुल्नु पनि त पर्यो। तपाईँ ल्याएर लड्डु त बनाउनुहुन्छ, तर लड्डु पानीमा राख्नु भने गुलियो मात्रै घुल्छ, त्यो दाना त घुल्दैन नि त।
तपाईँ त्यो घुल्ने किसिमको चाहिँ तपाईँसँग चाहिँ ऊ हुनु पर्यो। तपाईँ दुईवटा तिनवटा एलोय एउटा मेटललाई चाहिँ तपाईँ गलाएर एउटा बनाउनु छ बनाउनु, कम्पाउन्ड बनाउनु छ कि बनाउनु न, हो कि सुन चाँदी पञ्चरत्नको चुरा बनाएको त देख्नु भएको छ कि छैन? त्यसमा स्मुथनेस आउँछ तर कलर बेग्लै हुन्छ, देख्नु भएको छ कि छैन? कमसेकम स्मुथनेस त हुनु पर्यो। त्यो तपाईँले हातमा लगाउँदाखेरि त्यसले तपाईँलाई चाहिँ घोच्नु त भएन नि। अब तपाईँ विभिन्न किसिमका चाहिँ सिद्धान्त लिएर विभिन्न किसिमको स्वार्थ लिएर तपाईँ सबै एकै ठाउँमा हुनुभयो भने पनि त्यो त ओखर र पाङ्रा हुन्छ नि त। एउटाले एउटा स्वार्थमा भोट हालेको हुन्छ, अर्कोले अर्को स्वार्थमा भोट हालेको हुन्छ। यो यही व्यवस्थालाई कन्टिन्युटी दिनु बाहेक अर्को केही पनि हुँदैन। योभन्दा मैले देखेको चाहिँ नयाँ चुनावमा नयाँ गर्ने हो भनेर भने तपाईँले भर्खर ग्रेजुएट गरेका केटाहरू, भर्खर ग्रेजुएट गरेका केटाहरू जसले युनिभर्सिटी कलेजमा पकड्छ त्यसैलाई आधार मान्नुभयो भने त्यो बरु बेसी इफेक्टिभ हुन्छ।
तर दल त चाहिएला नि फेरि,
त्यो त्यसैले बनाउँछ नि। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, स्वतन्त्रको पनि हुनसक्छ तर के
कि स्वतन्त्र रूपमै उठ्ने सबै? तर त्यसरी उठ्दा फेरि समानुपातिक को जो कुरा छ होइन, प्रत्यक्षतर्फ त होला,
समानुपातिक खाली राखिदिन्छ नि।
अनि फेरि संसदमा त ठुला दलकै मान्छेहरू पुग्छन् समानुपातिकबाट।
अब त्यो म भन्दैछु त नि, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु हेर्नुहोस्। इन्दिरा गान्धी प्राइम मिनिस्टर थिइन् अघि भारतमा, त्यस बेलाको कडा प्राइम मिनिस्टर हो अघि। आसाममा देवकान्त बरुवा भन्ने के अरे कङ्ग्रेस पार्टीका चाहिँ मुख्यमन्त्री थिए। त्यहाँ समस्या के भयो भने अर्को स्टेटबाट त्यहाँ आउँदाखेरि जुन ओरिजिनल आसामिजहरू हुन् तिनीहरू अल्पमतमा पर्न थाले र कङ्ग्रेसले के गर्यो भनेदेखि बङ्गालबाट बिहारबाट चाहिँ कामको सिलसिलामा त्यहाँ ल्याएर बसाउन थाल्यो। तिनीहरू त कङ्ग्रेसका भोटर भए। त्यसको आसामीहरूले विरोध गरे होइन, आफ्नो बहुमत हराउँछ भनेर। त्यसको नेतृत्व कसले गर्यो थाहा छ? फिफ्थ इयरको के प्रफुल्ल महन्त भन्ने एउटा स्टुडेन्टले गर्यो। युनिभर्सिटी र कलेजहरूले त्यो आन्दोलन चलाए अनि त्यो सरकार ढल्यो। अनि तिनै केटाहरू मिलेर के एउटा के आसाम गण परिषद भन्ने पार्टी खोले हेर्नु, त्यो चिफ मिनिस्टर भयो नि। त्यो त धेरै पहिलेको कुरा हो, तपाईँहरूलाई पनि थाहा छैन, अरू भाइ बहिनीलाई त यो हिस्ट्री थाहा हुने कुरा भएन। तर अस्ति बङ्गलादेशमा शेख हसिनालाई भगाउँदाखेरिको कुरा त तपाईँहरूलाई त झलझल्ती याद छ होला। अहिलेका यी ग्रेजुएट पढ्ने भाइ बहिनीहरूलाई त्यो पनि थाहा होला। त्यहाँ कसले आन्दोलन सुरु गर्यो र कसले आन्दोलनलाई निष्कर्षमा पुर्यायो भन्नुहोस् त? स्टुडेन्टले हो नि। ढाका युनिभर्सिटीबाट 3जना स्टुडेन्ट मध्येमा एकजनालाई मार्न बाँचेको, त्यो मार्न खोज्दाखेरि बाँचेकोले त्यसले यही तपाईँको क्यामेरा, यही तपाईँहरूको टेक्नोलोजी, तपाईँहरूले नै गर्ने अहिले जुन पेसा छ त्यसैलाई आधार मानेर त्यो वाइल्ड फायर, जङ्गलको आगो जस्तो गरेर सबै चिटोगाउँ अरू युनिभर्सिटीमा फैलाएर युनिभर्सिटीका स्टुडेन्टहरूले फालेको हो नि त्यो उसलाई शेख हसिनालाई, थोरै त्यहाँ अरू कसैले फालेको। पछि गएर कट्टरपन्थी पार्टीहरू आए, बिएनपी पस्यो, त्यो पछिको कुरा, तर सुरु त्यसले गरे नि। अब बुढापाका र यी अहिले पोलिटिसियन भन्ने जति पनि अहिले छन्, आफूलाई म देश लिड गर्छु भन्नुभन्दा ग्रेजुएट युनिभर्सिटीमा पढ्ने, कलेजमा पढ्ने भाइ बहिनीहरूले एउटा सल्लाह गर्नु, उनीहरूका अर्गनाइजेसनहरू छन्, सल्लाह गरेर देश बचाउने भनेर एउटा अभियान सुरु गर्नु। उनीहरूले 165वटा क्यान्डिडेट खडा गर्नु, तिनीहरूले चुनाव लड्यो भनेदेखि यी सबै पार्टी जान्छन्। मैले देखेको त्यो हो, न हर्क साम्पाङको नाममा भोट आउँछ, न बालेन शाहको, न दुर्गा प्रसाई, यी फोकटिया कुरा हो,
अनि उहाँहरूसँगै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ नि, एक भएर अगाडि बढ्यो भने नि।
केही पनि नाप्दैन।
एमाले र कङ्ग्रेसले जित्छ। मैले भनिहालेँ नि, अहिले विरोधी भोट हेर्नुहोस् न, 30%ले जित्छ नि, 70%ले त भोट हालेको हुँदैन नि है। तपाईँको जम्मा 66% भोट खस्छ। अब तपाईँलाई हिसाबै सम्झाइदिउँ न, 66% भोट खस्दाखेरि 30%ले जित्यो भनेर भने 36% खसेको आधीभन्दा बेसी भोट त त्यो क्यान्डिडेटको अगेन्स्टमा छ। त्यो बाँडियो भनेदेखि त 30% भोट, तपाईँको 20,000 भोटर छ भने तपाईँलाई 6,000 भोटले जित्नुहुन्छ। तर 66% भोट खस्दाखेरि 13,500 भोट खस्छ नि त। 13,500मा 6,000ले भोट जित्दाखेरि खसेको 7,500 भोट त तपाईँको अगेन्स्टमा छ नि। त्यो बाँडिएर कसैको भागमा 2,000 आउला, कसैको भागमा 3,000 आउला, कसैको भागमा 5,000 आउला, 6,000 त नाग्दैन नि त। अनि कसले जित्छ? पहिले तपाईँलाई 13,500 भोट खसेकोमा तपाईँलाई 6.75 भोट चाहिन्थ्यो तपाईँलाई, हो कि होइन? अब तपाईँलाई 5,000 भोटले जित्नुहुन्छ। कुरा त त्यो हो नि त, चुनाव सिस्टम त त्यो छ नि।
अब मैले अन्तिममा यहाँलाई सोधेँ, जस्तो दल खोल्ने कुरा उहाँहरूको जो छ, हुन त अघि पनि मैले यहाँलाई सोधेँ, यद्यपि मैले यो कुराकानीको अन्त्य अन्त्यतिर सोधेँ यहाँलाई कि अघि मैले जो जो नेताहरूको नाम लिएँ नि, उहाँहरू एक ठाउँमा उभिएर रवि लामिछाने सहितकाहरू मैले भने है, बालेन, रवि लामिछाने, हर्क साम्पाङ या गोपी हमाल, को को उहाँहरू जसको कुरा छ, उहाँहरू एक ठाउँमा उभिएर चाहिँ नयाँ राजनीतिक शक्ति उहाँहरूले निर्माण गर्नुभयो भने त्यसले ठुला राजनीतिक शक्तिहरूलाई बढार्छ भनेर केहीले भनेछन्। तपाईँले त्यस्तो त हुन सक्दैन भन्ने त्यो तपाईँलाई आशा
होइन, एउटै प्लेटफर्म हुँदैन भने क्या,
हुन सक्दैन होइन, प्लेटफर्म नै हुँदैन एउटै, उहाँहरू एक ठाउँमा उभिनै सक्नुहुन्न।
प्लेटफर्मै हुन सक्दैन होइन। उनीहरूको जुन चिज छ, पहिलो कुरा त म जहिले पनि राजावादी पनि मकामा भेट कुरा गर्न आउँछन्, हेर्नुहोस्, हिन्दूवादी पनि मसँग कुरा गर्न आउँछन्, अरू पनि आउँछन् मसँग कोही कोही कुरा गर्न। म त्यति टाइम दिन्न मान्छेलाई, म कसैको फोन रिसिभ पनि गर्दिनँ। तर एउटा कमन एजेन्डा हुनु पर्यो। पहिलो कुरा के हो भने यो 12 बुँदेलाई फाल्ने नफालिकन तपाईँ नयाँ सिस्टम र नयाँ पार्टी ल्याउन सक्नुहुन्छ? त्यो कुर्सी त खाली गर्नु पर्यो होला नि। कुर्सीको मान्छेलाई उठाएर नफालिकन त्यो कुर्सीमा बस्न मिल्यो कि त्यही मान्छेको काखमा बस्नु पर्यो? आखिर रवि लामिछाने त गएर ओलीकै काखमा बसे कि बसेन? कुर्सीमा त बस्न सकेन नि, सके त? यो त अहिलेको कुरा हो नि, यो मैले सिकाउनुपर्छ। अब कमन कज के हो भन्नुहुन्छ भने चाहे राजावादी हुन्, हिन्दूवादी हुन्, राष्ट्रवादी हुन्, युवावादी हुन्, जेसुकैवादी हुन्, कमन एजेन्डा चाहिँ यो व्यवस्था फाल्ने, त्यो भयो भने त्यसको लागि भोट हाल्छ। यो त इतिहास छ नि। इन्दिरा गान्धीले जब इमर्जेन्सी लगाइन्, सबैलाई थुनेको थियो नि, हजारौँ नेता थुनिएका थिए, हो कि होइन? त्यसपछि जयप्रकाश नारायणजीले एउटा इन्दिरा हटाओ भन्ने नारा लगाएर सबै पार्टी आए। कुनै पार्टी नयाँ पार्टी जन्मेको होइन, सबै मिलेर इन्दिरालाई हटाए, अनि मिलेर अनि सरकार बनाए, अनि जनता दल बन्यो। कि त्यस्तो हुनु पर्यो? तपाईँ 10वटा दल बनाएर चाहिँ तपाईँ चाहिँ म मिलेर लड्छु भनेर भन्दैदाखेरि दुर्गालाई पत्याउनेले रविलाई नपत्याउन सक्छ, रविलाई पत्याउनेले हर्कलाई पत्याउन नसक्छ। हर्कको पकड कहाँ छ? धरानमै छैन नि। म त धरानकै मान्छे हुँ नि, म त धरानकै मान्छे हुँ। धरान जस्तो के अरे राजनीतिक पोलिटिकली कन्सियस ठाउँ त अर्को सधैँ थिएन हाम्रो टाइममा। अहिले त कस्तो छ मलाई थाहा छैन, अहिले त उनी युग नै चेन्ज भइसक्यो, जेनेरेसन चेन्ज भइसक्यो। अबको जेनेरेसन अनुसारले तपाईँले सोच्नु भएन, तपाईँ 50 वर्षको पहिलेको तपाईँ सिस्टम लगाएर त्यसैले म देश हाँक्छु भन्नुहुन्छ भने त्यो असम्भव कुरा। अहिले प्रविधिले चलाएको युग हो, प्रविधि भएन भनेदेखि तपाईँ अगाडि बढ्न सक्नुहुन्न।
राप्रपाको चाहिँ के होला अवस्था, मैले अन्तिम भन्दा भन्दै पनि यो सोधेँ।
पार्टी कसैको पनि दह्रो एमाले र कङ्ग्रेस बाहेक भुइँमा कनेक्सन अरू कुनै पार्टीको छैन। उनीहरूको पनि त्यो जुन कनेक्सन हो त्यो लुज भइसकेको छ। त्यसैले त अहिले नयाँ खोल्छु नयाँ खोल्छु भन्छन् त। त्यसलाई हटाउनको लागि त तपाईँसँग त्योभन्दा ठुलो बल हुनु पर्यो नि। त्यो ठुलो बल भनेको त मैले तपाईँलाई बताइहालेँ नि, 30%ले चुनाव जित्छ, 66% तपाईँको चाहिँ भोट खस्छ, खसेको 30%ले जित्ने भनेपछि त 1800 भोटले तपाईँ जित्नुहुन्छ, 1800 भोटले जित्ने ठाउँमा तपाईँ अनि बाँकी भोट चाहिँ तपाईँ घटाउन थाल्नुहुन्छ, हो कि होइन? भन्नुहुन्छ भनेदेखि कसरी तपाईँ जित्नुहुन्छ चुनाव?
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।